नमस्ते सबैजनालाई। मेरो नाम जमुना दर्जी अनि म अहिले हाल कुवेतबाट, अनि म यहाँ अहिले कुवेतमा आएको 7 महिना भयो। अनि मेरो घर चाहिँ बाँसगढी सैना बैना 7 स्मृति टोल मेरो घरको पत्ता चाहिँ। अनि मलाई यहाँ पठाउने एजेन्टको नाम चाहिँ विष्णु भन्ने छ होइन। म विष्णुले भनेर यहाँ आएकी घर घरेसी काममा। अनि यहाँ घरेसी काममा आएर होइन, पहिला पहिला फर्स्ट फर्स्टमा चाहिँ मेरो केही त्यो साउनीले मलाई केही त्यस्तोहरू कराउने गाली गर्ने त्यस्तो केही गरेको थिइनँ। अनि एक महिना जति त राम्रै व्यवहार गरी, अनि त्यसको बादमा पैसाहरू काटिदिने अनि फोनहरू लगेर राखिदिने, कसैसँग बोल्दा पनि कराउने हप्काउने गरिराख्थे, नराम्रो शब्दहरूले कराउने गरिराख्थे। अनि मैले केही पनि भनिनँ, कसैलाई पनि केही पनि भनिनँ होइन। अनि अहिले लास्टमा आएर मेरो शरीरहरूमा यस्तो घाउहरू भएछ। अनि त्यो घाउहरूको लागि मैले फोटोहरू खिचेर भने साउनीलाई, लु मेरो यो घाउहरू भएछ औषधि गर्दे मलाई भन्दा पनि साउनीले इन्साल्ला इन्साल्ला हुन्छ ल ल भन्छ। खै 2-3 महिना भइसक्यो मैले भनेको होइन, केही गर्दै होइन। शरीरभरि घाउै घाउ भएछ, न राम्ररी सुत्नु सक्छु न राम्ररी चाहिँ खानु सक्छु, केही गर्नु सकेको छैन। धेरै गाह्रो भएछ मलाई, धेरै नै गाह्रो भएछ मलाई। यो जसरी भए पनि मलाई नेपाल झिकाउनु, जे जस्तो हुन्छ प्लिज। म यति नै भन्नु चाहे। सबैजनालाई नमस्ते। अनि एजेन्टहरूलाई फोन गरेर भन्यो भने लु त्यहाँबाट भाग, त्यहाँबाट भाग, लु तिमीसँग पैसा छ कि नै, तिमीसँग पैसा छ भने ट्याक्सी पाइहाल्छ, त्यहाँ बाटोमा गयो भने त्यहाँबाट एजेन्सी जाऊ, त्यहाँबाट एजेन्सीबाट सबै गरिदिन्छ, तिमी टेन्सनै नगर भन्छ। म अहिले न यहाँको असल पत्ता त थाहा छैन, अझै एजेन्सी कता छ के छ मलाई थाहै छैन जो। अनि भाग भन्छ, भागेर कहाँ जाने, मसँग केही छैन, न आइडी छ, न मेरो पासपोर्ट छ, न मेरो सिभिल आइडी एकोमा छ, केही छैन, म कहाँ जाने? म त यस्तो यस्तो दुःखमा छु। प्लिज मलाई हेल्प गर्नु सबैजनाले प्लिज। म यति नै भन्न चाहन्छु।